दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभू श्रेष्ठ। नेपाली काँग्रेसको केन्द्रीय कमिटिको बैठक आज बस्दैछ। केन्द्रीय कमिटी बैठकमा के कस्ता एजेन्डा छन्, यसभन्दा अघि स्थगित भएको केन्द्रीय कमिटिको बैठकबाट बाँकी रहेका कामहरू के के छन्, नेपाली काँग्रेसको आन्तरिक राजनीति र देशको समसामयिक राजनीतिको विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ र कुराकानीको निम्ति आज मेरो पाहुनाको रूपमा हुनुहुन्छ नेपाली काँग्रेसका नेता कल्याण गुरुङ। कल्याणजी, स्वागत छ।
धन्यवाद विभुजी।
अब कहाँबाट सुरु गरौँ? राष्ट्रिय राजनीतिबाटै सुरु गरौँ। नेकपा एमालेसँग एउटा गठबन्धन बनाएर नेपाली काँग्रेस सत्ताको सहयात्रा गरिरहेको छ। कतिको सहज भइरहेको महसुस भएको छ? यहीँबाट सुरु गरौँ।
अनि यो सात बुँदे सहमति मलाई लाग्छ नेपालमा पहिलो यस्तो दुई दल बीचको सहमति हो जसलाई प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्ने क्रममा भन्नुभएको छ र संसदमा नै सम्बोधन गर्ने क्रममा 7वटा बुँदा उहाँले पढेर सुनाउनु भएको छ र यो संसदकै ले नै अनरसिप लिइसकेको सात बुँदे सहमति हो। त्यसैले यसमा धेरै हामीले शङ्का गर्नुपर्ने स्थिति देख्दिनँ, अहिलेसम्म राम्रै छ।
अब अहिलेसम्म राम्रै छ। सात बुँदे सहमतिको पहिलो बुँदामै तपाईँहरूको जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन भन्ने लगायतको पहिलो बुँदामा छ। भ्रष्टाचार नियन्त्रणको कुरा गरिराख्दाखेरि अब अहिले यो भ्रष्टाचार निवारण ऐनको संशोधनको कुरा चलिरहेको छ। यसमा 5 वर्ष हदम्याद भनेर जुन कुरा चलिरहेको छ, यसले यो सरकारबाट कसरी आश गर्न सकिन्छ भनेर जनतामा एक किसिमको अहिले चर्चाको विषय बनेको छ।
यो त एक किसिमको प्रस्ताव आएको हो, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हैन, अख्तियार दुरुपयोग निवारण अनुसन्धान आयोगले चाहिँ एक किसिमले मस्यौदा गर्यो, त्यही मस्यौदालाई लिएर अहिले गभर्मेन्टले प्रस्ताव गरेको छ, संसदमा छलफल हुँदैछ। मलाई लाग्छ संसदले राम्रै निर्णय गर्छ।
अब हिजो भर्खरै मात्रै तपाईँहरूकै पार्टीबाट गृहमन्त्री बन्नुभएको रमेश लेखकले चाँडोभन्दा चाँडो यसलाई टुङ्ग्याइहाल्नु पर्यो भनेर जुन हतारो देखाउनु भयो, त्यो हतारोले त यो हदम्याद ठिकै छ भन्ने खालको पनि सन्देश गयो कि भन्ने एक किसिमको चर्चा चलिरहेको छ। के हो कुरो चाहिँ खास?
अनि संसदमा आएको प्रस्ताव कुनै मन्त्रालय या कुनै मन्त्रीले टुङ्ग्याउने होइन नि त, यो त संसदले टुङ्ग्याउने हो। त्यसैले यो संसदको सम्पत्ति भइसक्यो,
संसदले त टुङ्ग्याउने हो, तर गृहमन्त्रीको अलि जुन वक्तव्य हिजो आयो टुङ्ग्याइहाल्नु पर्यो भन्ने खालको,
त्यो सरकारको आधिकारिक वक्तव्य होइन, त्यो उहाँको व्यक्तिगत कुरा होला।
कङ्ग्रेसकोबाट त्यति शक्तिशाली मन्त्रालयमा बस्नुभएको व्यक्ति, त्यो माथि रमेश लेखकले बोल्नुभएको कुरालाई हामीले यति हल्का रूपले उहाँको टिप्पणी व्यक्तिगत टिप्पणी हो भनेर मात्रै हेर्न त मिल्दैन होला नि।
होइन, नेपाली काँग्रेस केन्द्रीय कार्य समितिको बैठक र नेपाली काँग्रेस संसदीय दलको बैठकले यस्तो केही किसिमको निर्णय गरेको छैन। त्यसैले जबसम्म नेपाली काँग्रेस केन्द्रीय कार्य समितिको बैठकले निर्णय गर्दैन या नेपाली काँग्रेस संसदीय दलको निर्णय हुँदैन तबसम्म त्यसलाई पार्टीको आधिकारिक भनाइ मान्न मिल्दैन। र सरकारको आधिकारिक धारणा त सरकारको प्रवक्ताले भन्ने होला नि त। हरेक व्यक्तिको हरेक मन्त्रीको कुरा कसरी आधिकारिक हुन्छ? त्यसो भए त शिक्षा मन्त्रीले बोलेको कुरा आधिकारिक मान्न सकिन्छ त, होइन?
शिक्षा मन्त्रीले बोलेको कुरा त आधिकारिक नमान्ने र भने
त्यही त, त्यसो भए त गृहमन्त्रीले भन्नु पर्यो नि त। गृहमन्त्री र शिक्षा मन्त्रीले
गृहमन्त्री, म भन्दैछु त गृहमन्त्रीले हिजो भन्नुभयो भनेर।
नै शिक्षा मन्त्रीले त्रिवीको विषयमा टियुमा चाहिँ सुरक्षा चाहियो भनेर भन्ने, गृहमन्त्रीले चाहिँ सुरक्षा पर्याप्त छ भनेर भन्ने, त अर्थ दोहोरो अर्थ लाग्यो नि त। दोहोरो अर्थ हुने किसिमको कुरा मन्त्रालय या मन्त्रीको आधिकारिक हुँदैन। मन्त्री परिषदको आधिकारिक धारणा सार्वजनिक गर्ने व्यक्ति त मन्त्रीको प्रवक्ता हो नि, सञ्चार मन्त्री हो नि त। त्यसैले अरू मन्त्रीहरूले व्यक्तिगत अभिव्यक्ति दिने स्वतन्त्रता त हुन्छ नि त, हुँदैन? र मन्त्री भयो भन्ने
लु त्यसो भए यो बताइदिनु नि त, यो 5 वर्ष जुन हदम्यादको कुरा छ यसमा काँग्रेसको स्ट्यान्ड के हो?
काङ्ग्रेसको स्पष्ट स्ट्यान्ड छ कि संसदमा हामीले छलफलमा ल्याएका छौँ, हामी हरेक कुरामा हामीले राष्ट्रिय सहमति खोजिरहेका छौँ। त्यसैले कानुन निर्माण गर्ने विषयमा पनि दलहरू बिचमा हामी सहमति खोज्छौँ र दलहरू बिचमा जे विषयमा सहमति हुन्छ हामी त्यो विषय स्वीकार्न तयार छौँ।
अलिकति क्लियर एन्ड लाउड जनतालाई बुझाइदिनुहोस् न, यो 5 वर्ष हदम्याद, 5 वर्ष हदम्याद ठिक हो?
अनि क्लियर एन्ड लाउड नै, क्लियर एन्ड लाउडै छ।
यदि दलहरू मिलेर 5 वर्ष हदम्याद ठिक हो भनेर भन्यो भने काँग्रेस त्यसैको पछि लाग्छ भन्ने खालको तपाईँको जुन अहिले स्टेटमेन्ट आयो,
अनि हामीले त स्पष्ट छौँ त, हामी सात बुँदे सहमतिमा 6वटा बुँदा, बुँदा नम्बर 3 बाहेक अरू 6वटा बुँदामा राष्ट्रिय सहमतिको सरकार भनेर हामीले राष्ट्रिय सहमतिलाई जोड दिएका छौँ नि। 6वटै बुँदामा हेर्नुहोस् न, 7 बुँदामध्ये जुन सहमति हामी 6वटा बुँदामा राष्ट्रिय सहमतिको सरकार लेख्छौँ, त्यहाँ जुनसुकै कुरामा पनि कानुन बनाउने कुरा हो नि त।
यो त बुझियो, तर यो भ्रष्टाचार सम्बन्धीको यो मामिलामा, कानुन बन्ने मामलामा 5 वर्ष हदम्याद ठिक हो त?
कानुन बनाउनु त काङ्ग्रेस
नैतिक रूपमा पनि त्यो ठिक हो?
अनि काङ्ग्रेस एक्लैले कानुन बनाउन त सक्दैन नि।
कङ्ग्रेसको स्ट्यान्ड के हो भने कि कङ्ग्रेसको स्ट्यान्ड चाहिँ त्यही हो,
कङ्ग्रेस, मैले भने कङ्ग्रेसको स्ट्यान्ड दलहरूको बिचमा सहमति गरेर जान्छ, जे दलहरू सहमति हुन्छ त्यो कङ्ग्रेसको।
जेसुकै होस् त्यो, चाहे त्यो नैतिक देखियो चाहे त्यो अनैतिक देखियो।
अनैतिक कसरी हुन्छ? कानुन अनैतिक हुन्छ र?
होइन, भ्रष्टाचार गर्ने मान्छेको मुद्दाको फर्स्यौट चाहिँ 5 वर्षभित्रमा, थापाको 5 वर्षभित्रमा गर्ने होइन, त्यसपछि उनले उन्मुक्ति पाए भन्ने कुरा त कति नैतिक सुनिन्छ सुनिँदाखेरि।
होइन, कानुन यस्तो हुन्छ, कानुन बन्दा त अहिले 5 वर्ष छलफलको कुरा मात्रै हो नि, एउटा प्रस्ताव मात्रै आएको, यही नै अन्तिम हो भन्ने कुरो होइन नि त।
त्यही त मैले भन्नु खोजेँ, यसैलाई अन्तिम बनाइयो, दलीय सहमतिको आधारमा यसैलाई अन्तिम बनाइयो भने के हुन्छ?
5 वर्षको दुईटा यस्तो हुन्छ, दुईटा एक्सट्रिम कुरा आएको छ होइन, एउटा चाहिँ 5 वर्ष, अर्को चाहिँ अनन्तकाल होइन। दुइटै अनन्तकाल र 5 वर्ष दुइटै एक्सट्रिम लाइन हो। बिचको बाटो हामी खोज्न सक्छौँ नि त, बिचको बाटोबाट जान सक्छौँ नि त।
बिचको बाटो भने कस्तो हुन्छ कि वर्ष अलिकति बढाउने, 7-8 वर्ष बनाउने,
नै बिचको बाटो केही हुनसक्छ नि त, जुन बाटो केही न केही त आउँछ नि, केही न केही आउन सक्छ।
के हुन सक्ला अलिकति बताइदिनुहोस् त। तपाईँ जतिको नेताले अलिकति बताइदिनुहोस्, अलिकति बताइदिनुहोस्, आज जनतालाई क्लियर पारिदिनुहोस्। 5 वर्ष एक्सट्रिम हो र अनन्तकाल पनि एक्सट्रिम हो भने त्यसको मध्यमार्गी के हुन सक्छ?
दुईटा एक्सट्रिम हो, त्यसको मध्यमार्गी कुनै एउटा लिमिटेसन हुनसक्छ होइन, जस्तै हुनसक्छ 25 वर्ष हुनसक्ला, 30 वर्ष हुनसक्ला, 20 वर्ष हुनसक्ला, त्यस्तो हुनसक्ला नि।
जस्तो कि त्यो प्रस्ताव नेपाली कङ्ग्रेसले राखेको कतै पनि देखिएन नि, तपाईँ संशोधनकर्ता सांसदहरूले पनि राखेको देखिएन क्या।
होइन, मैले भने त त्यो त के हुन्छ भने काङ्ग्रेसको संसदीय दलले निर्णय गरेको कुरा हो, या नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले निर्णय गर्ने कुरा हो। मैले व्यक्तिगत रूपमा भन्नु त्यो मेरो व्यक्तिगत कुरा हुनसक्छ, तर पार्टीको केन्द्रीय कार्य समितिबाटै निर्णय आयो या संसदीय दलबाटै निर्णय आयो भने त्यो पार्टीको आधिकारिक निर्णय हुन्छ नि त। त्यसैले हामीले पार्टीभित्र नै यो छलफल गर्नुपर्छ, पार्टीभित्रै छलफल गरेर पार्टीको आधिकारिक लाइन बनाउने प्रयासमा जानुपर्छ। हामी एक्सट्रिम पोइन्टमा जाने होइन कि हामीले के हो भनेदेखि जहाँ मिडल पोइन्ट हुनसक्छ, जसले हाम्रो उद्देश्य भ्रष्टाचार निवारण गर्ने जुन हाम्रो उद्देश्य हो त्यो उद्देश्य पुरा हुनसक्छ, त्यतातिर जान सक्छौँ हामी।
भनेपछि दलहरूको सहमति जे हुन्छ त्यसमा कङ्ग्रेसको ओके।
अनि दलहरू बिच सहमति खोज्नु परेन, कङ्ग्रेस एक्लैले कानुन बनाउन सक्छ त?
यो त संविधानै संशोधन गर्ने भनेर जुन गठबन्धन गर्नुभएको छ, यो त फेरि संविधान संशोधन गर्न पनि त तपाईँहरूलाई हम्मे हम्मेकै अवस्था छ नि।
कङ्ग्रेससँग बहुमत छैन नि त। राष्ट्रिय सहमति हाम्रो बटम लाइन हो त, हामीले भनेका छौँ त राष्ट्रिय सहमति नभइकन हामी संविधान संशोधनको कुरामा अगाडि बढ्दैनौँ भनेर स्पष्ट छौँ त हामी।
खै ठिकै छ ल, यसको एउटा मध्यमार्ग खोज्ने प्रयास गर्नुहुन्छ भन्ने भन्नुभयो।
हजुर।
अब परराष्ट्र मन्त्रीको कुरा गरौँ। तपाईँहरूकै पार्टीबाट परराष्ट्र मन्त्री हुनुभएको आरजु राणा देवा भर्खरै भारत भ्रमण सकाएर आउनुभएको छ। उहाँलाई भारतले देखाएको जुन एउटा स्वागत छ त्यो सम्मानजनक देखियो। यो भ्रमणले के सन्देश दियो जस्तो लाग्छ तपाईँलाई?
अनि यो भ्रमण एउटा राम्रो सन्देश हो कि छिमेकी मुलुकसँग जुन परराष्ट्र मन्त्रीको निमन्त्रणामा नेपालको परराष्ट्र मन्त्री जानुभयो र भारतको प्रधानमन्त्रीसँग पनि भेटघाट भयो र भारतको महामहिम प्रधानमन्त्रीज्यूलाई नेपालको सम्मान्य प्रधानमन्त्रीज्यूको चाहिँ निमन्त्रणा पत्र उहाँले दिनुभयो र त्यसले के देखिन्छ भने नेपाल र भारत बीच चाहिँ जुन प्रगाढ सम्बन्ध हो त्यो प्रगाढ सम्बन्धको निरन्तरता नै देख्छु म त्यसलाई।
यो चाहिँ भारतले नेपाली कङ्ग्रेसकी नेत्री आरजु राणा देवा जो सभापतिको पत्नी पनि हुनुहुन्छ, उहाँलाई देखाएको सदाशयता हो कि हार्दिकता हो कि पुरै सरकारलाई देखाएको सदाशयता हो? यसलाई दुई छुट्टा छुट्टै तरिकाले चर्चा हुन थाल्यो क्या अहिले।
यो नेपाल देशलाई देखाएको सदाशयता हो।
नेपाल देशलाई देखाएको सदाशयता हो भने न भारतको परराष्ट्र सचिव नेपाल आउँदाखेरि प्रधानमन्त्री ओलीलाई निमन्त्रणा दिएर गए, परराष्ट्र मन्त्रीलाई निमन्त्रणा दिए। अहिले हाम्रो प्रधानमन्त्रीको निमन्त्रणा लिएर जानुभएको परराष्ट्र मन्त्री देउवाले त्यो निमन्त्रणा बुझाउँदाखेरि पनि भारतले ल तपाईँको प्रधानमन्त्रीलाई पनि हाम्रो देशमा आउनको लागि हामीले निमन्त्रणा गऱ्यौँ है भनेर त्यत्तिको समेत एउटा कर्टेसी देखाउन सकेन। यसलाई कसरी लिने?
अनि यो त कूटनीतिक माध्यमबाट हुने कुरा हो नि। यस परराष्ट्र हामीले यो कूटनीतिक माध्यमबाट आउँछ हो त, कूटनीतिक माध्यमबाट आउँछ नि।
कूटनीतिक माध्यमबाट त हुने हो त। कूटनीतिक माध्यमको परराष्ट्र मन्त्री जस्तो व्यक्ति भारत जानुभयो नि त। होइन, तपाईँलाई मैले एउटा कूटनीतिक रूपमा म तपाईँसँग आइरहेको छु भने तपाईँलाई मैले एउटा कुनै कुराको निमन्त्रणा दिँदाखेरि कर्टेसीको लागि पनि त्यो दिने त प्रचलन त पहिल्यैबाट छ नि त, यसपटक त्यो देखिएन क्या।
मलाई त्यस्तो मलाई थाहा भएन होइन, अहिलेसम्म के छ निमन्त्रणा दिने बित्तिकै तपाईँले पनि निमन्त्रणा पाउने होइन चाहिँ त्यो त्यस्तो मलाई अहिलेसम्म थाहा छैन होइन।
यो त तपाईँले मान्नुहुन्छ नि।
त्यो भएको होला कुनै कालमा, तर मलाई याद भएन। तर अहिले जुन किसिमले नेपालले भारतको प्रधानमन्त्री होइन के अरे महामहिम प्रधानमन्त्रीलाई इन्भाइटेसन दिएको छ होइन सम्मान्य प्रधानमन्त्रीज्यूको तर्फबाट, र भारतले नेपालप्रति जुन सदाशयता जुन प्रगाढ सम्बन्ध छ त्यो प्रगाढ सम्बन्धको निरन्तरता जुन देखाएको छ त्यो एउटा सकारात्मक पाटो हो र अरू कुरा कूटनीतिक माध्यमबाट हुन्छ।
यो अहिलेको जुन भारतले देखाएको छ त्यसलाई हामीले एकदम नर्मल रूपमा लिने हो,
हामीले सकारात्मक रूपले लिनुपर्छ,
यो सकारात्मक हो।
एकदम सकारात्मक रूप।
हाम्रो प्रधानमन्त्रीलाई निमन्त्रणा दिनु नदिनु भनेको ठुलो कुरो भएन।
होइन, त्यो कूटनीतिक माध्यमबाट आउँछ नि निमन्त्रणा त।
त्यही त सर मैले भन्दैछु त, कूटनीतिक।
ए हामी दुई देश हो, एउटा कुरा के बुझ्नु, सुन्नुहोस्, एउटा कुरा के बुझ्नुहोस् भने हामी दुईटा स्वतन्त्र देश हौँ होइन। हाम्रो आफ्नै के छ भने स्वतन्त्रता छ होइन, हाम्रो आफ्नै सार्वभौमिकता छ, हामी स्वतन्त्र देश हौँ। हाम्रो देशको प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्री हामी सबैको प्रधानमन्त्री हो होइन, नेपालको प्रधानमन्त्री हो। त्यसैले नेपालको प्रधानमन्त्री लाई जुन उहाँले इन्भाइटेसन दिने कुरा हो त्यो उहाँको कूटनीतिक च्यानलबाट उहाँले पठाउनु होला। हामीले हाम्रो सदस्यता भारतको महामहिम प्रधानमन्त्रीलाई सम्मान्य प्रधानमन्त्रीले इन्भाइटेसन गर्नुभएको छ, त्यो इन्भाइटेसन पत्र उहाँले लिनुभयो। अब उहाँले उचित समय मिलाएर नेपालको भ्रमण गर्नुहुन्छ। त्यो बिचमा या उहाँ आएकै बेला उहाँ आफैले दिने हो कि होइन, त्यो हुनसक्छ नि, केही न केही कूटनीतिक कुरा हुनसक्छ। यो कूटनीतिक परराष्ट्रको कूटनीतिक कुरा हामीले दुई देशको बिचको सम्बन्ध या अन्य छिमेकी मुलुकसँगको सम्बन्ध या अन्य देशसँगको सम्बन्धलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ। यसलाई धेरै बहसको विषय बनाउनु हुँदैन।
यसैले गर्दाखेरि गठबन्धन टुट्ने ओर्ने त केही हुने सम्भावना देखिँदैन नै, किन भन्दाखेरि यो सरकार बनाउनको निम्ति पनि आरजु राणा देउवाको जति हात थियो, अहिले यही प्रकरणले गर्दाखेरि गठबन्धनमा केही चिसोपना आउने सम्भावना कतिको छ फेरि?
गठबन्धन टुट्दैन, बरु सरकारमा दलहरूको सहभागिता बढ्न सक्छ। अन्य दलहरूलाई पनि हामी आमन्त्रण गर्छौँ सरकारमा आउनको निम्ति, किनकि हामीले स्पष्ट भनेका छौँ राष्ट्रिय सहमतिको सरकार बनाउने भनेर। र 7वटा बुँदामा 6वटा बुँदामा त हामीले राष्ट्रिय सहमतिको सरकार नै लेखेका छौँ, बुँदा नम्बर 3 बाहेक अरू सबैमा।
ओलीले चिसो मन बनाएर बसिरहनु भएको छ र क्या अहिले?
जस्तो सुकै मन बनाए पनि
आरजु राणा जानुभयो तर निमन्त्रणा लिएर आउनु भएन भनेर ओली चिसो मन बनाएर बसिरहनु भएको छ अरे भनेर चर्चा सुरु हुन थाल्यो।
होइन, त्यो चर्चा होला, तर दल सरकारमा सहभागी दलहरूको सङ्ख्या बढ्न सक्छ, तर यो गठबन्धन रहिरहन्छ।
गठबन्धन रहिरहन्छ।
दलहरूको सङ्ख्या बढ्न सक्छ, सरकारमा सहभागी दलहरू अरू थपिन सक्नुहुन्छ।
अब यो भ्रष्टाचारकै निवारणको कुरा गरिराख्दाखेरि अब आरजु राणा देउवाको कुरा चलिरहँदाखेरि यसैमा जोडिहालौँ, त्यसपछि हामी अन्य मुद्दामा जाउँला। यो भुटानी शरणार्थी प्रकरणमा उहाँको नाम जोडतोडले आउँछ क्या। अब यसरी जोडतोडले आइरहेको बेलामा तपाईँहरू प्रतिपक्षमा हुँदाखेरि रवि लामिछाने भन्ने पात्र जो गृहमन्त्री थिए तत्कालीन समयमा, उनी सहकारी ठगी प्रकरणमा जोडिएका छन् भनेर तपाईँहरूले नारा लाउँदै सदनै रोक्ने जस्ता कामहरू पनि गर्नुभयो। अहिले आरजु राणा देउवाको पनि नाम भुटानी शरणार्थी प्रकरणमा जोडिरहेको अवस्था छ। यसलाई चाहिँ नेपाली कङ्ग्रेसले कसरी हेरिरहेको छ?
अनि यसमा नेपाल प्रहरीले स्पष्ट गरिसक्यो त, नेपाल प्रहरीले आफ्नो लेटर प्याडमा नै होइन स्पष्ट लेखेर दिइसक्यो त कि उहाँको नाम आएको छैन, उहाँको संलग्नता छैन भनेर।
यस्तो त रवि लामिछानेको बारेमा पनि स्वयं आइजिपीले नै भन्नुभएको थियो, महान्यायाधिवक्ता
बुझेँ, बोल्नु र लेख्नु फरक हो, बुझेँ। महाधिवक्ताले पत्र दिनुभयो, पत्र दिइसकेपछि
पत्र दियो, अनि आइजिपीले भनेको त नेपाल प्रहरीले बोल्नु हो नि, आइजिपी जस्तो पदले बोल्नु त।
बुझेँ त बोल्नु त के छ भने त्यसमा संसदीय छानबिन समिति बनेको छ नि त होइन, त्यो पनि कानुन अनुसार हुन्छ।
त्यो त पछि बन्यो, तर त्योभन्दा अगाडिको घटनाक्रम हेर्नु न भने।
बुझेँ त, कानुन अनुसार हुन्छ नि। अरू केसमा यो सहकारीको सम्बन्धमा पनि हामी कुनै व्यक्तिलाई एकदम के छ भने फलानै हो भनेर हामी भन्दैनौँ, कानुन अनुसार जो दोषी देखिनुहुन्छ उहाँहरू चाहिँ दोषी देखिनुहुन्छ होइन। त्यस्तै यसमा पनि के छ भने मुद्दाहरू चलेका छन्, कानुन अनुसार जो दोषी देखिनुहुन्छ दोषी देखिनुहुन्छ, तर उहाँको सन्दर्भमा नेपाल प्रहरीले नै लिखित रूपमा नै नेपाल प्रहरीको लेटर प्याडमा नै लेखा के छ भने लेखेर उहाँको कुनै संलग्नता छैन, उहाँको बारेमा जुन किसिमको भ्रम सिर्जना गरियो त्यो भ्रम मात्रै हो, बाहिर आएका समाचारहरू भ्रम मात्रै हो भनेर भन्ने किसिमको आशय, त्यही आशय ठ्याक्कै मैले भनेकै शब्द नहोला, तर त्यो किसिमको आशयको एउटा चाहिँ लेटर प्याडमा त नेपाल प्रहरीबाटै आइसक्यो त
नेपाल प्रहरीको लेटर प्याडमा उहाँको कुनै संलग्नता छैन भन्ने ठ्याक्कै आशय दर्शिएको छ भन्नुभएको तपाईँले?
होइन। मेरो भनाइ के छ भने उहाँलाई जुन किसिमले पोल्यो के मान्छेहरूले चाहिँ उहाँको नाम लियो, यो गर्यो ऊ गर्यो भनेर जुन किसिमको हल्ला थियो नि त्यो होइन भन्ने किसिमको आशय आएको छ।
कल्याण सर, हजुरले त्यो लेटर हेडमा आएको चिठी आफ्नै आँखाले पढ्नु भएको छ कि छैन?
मैले एकदम बकाइदा आएको छ त, सञ्चार माध्यममा आएको कुरा मैले पढेको त
उहाँको कुनै संलग्नता छैन, केही पनि देखिएको छैन भनेर लेखिएको छ त्यसमा।
होइन। त्यसमा के लेखेको छ स्पष्ट म भनिदिन्छु कि जुन किसिमको रुमर फैलियो त्यति बेला कि कुनै व्यक्तिले चाहिँ जो पक्राउ परेका व्यक्तिले चाहिँ उहाँको सम्बन्धमा चाहिँ केही कुराहरू भन्यो भन्ने जुन आयो नि पत्र पत्रिकामा आइसक्यो अडियोको कुरा, त्यो चाहिँ फेक हो, त्यो गलत हो।
अडियोको कुरो
उहाँले नै उजुरी दिनुभएको थियो यो अडियो चाहिँ चेक गरी पाऊँ भनेर।
अडियोको न रह्यो, तर उहाँको संलग्नता पूर्ण रूपमा त्यसमा छानबिनै गर्नु पर्दैन भन्ने आशय त त्यो पत्रले त्यो अडियो फेक हो भन्ने कुरा आयो, तर उहाँमाथि छानबिनै गर्नु पर्दैन भन्ने कुरा त नेपाल प्रहरीले त्यसमा केही पनि छनक देखाएको छैन।
हो होइन, त्यो अडियो त फेक हो भन्ने कुरा त आयो नि त, त्यो त कानुन अनुसार गर्नु पर्यो नि। मेरो भनाइ तपाईँ कसैलाई फलानै हो भन्न त मिलेन नि।
हो त्यही त भने शङ्काको घेरामा भएको मन्त्रीलाई
शङ्का तपाईँलाई कसैले पोल्यो भन्दैमा तपाईँलाई शङ्का घेरा गरेर जागिरबाट निकालिदिने त
रवि लामिछानेमाथि पनि त्यही गर्नुभयो क्या तपाईँहरूले?
हामीले कहाँ गरेका छौँ?
कहाँ नगर्नु, तपाईँले त उहाँहरूको सातो खानुभयो नि, संसदै अवरुद्ध गर्नुभयो, प्रमाणै छ हामीसँग भनेर भन्नुभयो, उहाँले त्यो चिरकटो मात्रै हो भन्नुभयो।
कस्तो कुरा हामीले कहाँ होइन, हामीले त्यो भनेको होइन। हामीले के भने हो भने प्रधानमन्त्री नै बोलिसक्नु भएपछि संसदमा अब गृहमन्त्रीले जवाफ दिइरहन पर्दैन, त्यसैले संसदीय छानबिन समिति गठन गरौँ, संसदीय छानबिन समिति गठन गर्ने कुरामा अगाडि बढौँ भनेर हामीले माग गऱ्यौँ। संसदीय छानबिन समिति गठन गर्ने कुरामा सरकारले अलिकति ढिलो गर्यो। ढिलो गरेपछि हामीले होइन संसदीय छानबिन, किन सहकारी उहाँसँग एउटा व्यक्तिसँग जोडिएको मुद्दा थिएन, सहकारीमा खरबौँ रुपियाँ अपचलन भएको छ र लाखौँ मानिसहरूको बचत चाहिँ अपचलन भएको छ। एउटा व्यक्तिसँग जोडिएको कुरो होइन, यो लाखौँ नेपालीसँग जोडिएको कुरो थियो। त लाखौँ नेपालीले जुन दैनिक कमाएको पैसा बचत गरेका थिए उहाँहरूको त्यो पैसा अपचलन भयो। त्यो अपचलन भएको पैसा चाहिँ कस कसले कहाँ कहाँ कुन कुन सहकारीले अपचलन गर्यो त्यसको छानबिन समिति होस् भनेर भने हो नि त। अहिलेको जुन छानबिन समिति छ त्यो व्यक्तिमा आधारित छ र
कहाँ कहाँ के के गरौँ भन्ने त पछि नै कुरा मिल्यो। सुरुमा त तपाईँहरूले व्यक्ति केन्द्रित भएर छानबिन समिति गठन गर्नुपर्छ, रवि लामिछाने केन्द्रित भएर होइन नभन्नुहोस् न सर, यो त रेकर्डमा छ।
होइन? उहाँको सुन्नु, उहाँको पनि म भन्दैछु रेकर्डमै कुरा गर्दैछु त, उहाँको पनि संलग्नता छ भने हामीले भनेको होइन। उहाँ
संलग्नता छ भने होइन, तपाईँहरूले त प्रमाण छ भन्नुभएको।
प्रमाण कुनै व्यक्तिले भन्यो होला। हाम्रो पार्टीको कुरा के हो भने व्यक्ति संसदमा धेरै व्यक्तिहरू हुनुहुन्छ, सबैको जवाब
तपाईँको पार्टीको शक्तिशाली युवा महामन्त्री द्वय, अर्को अहिलेको गृहमन्त्री बन्नुभएका उहाँले अहिलेको स्वास्थ्य मन्त्री बन्नुभएको छ प्रदीप पौडेल, उहाँहरूले चिच्याई चिच्याई सदनमा उठेर हामीसँग यी यी प्रमाण छन्, रवि लामिछाने सहकारी ठगै हुन् भनेर भनेका हुन् कि होइनन्?
त्यो उहाँहरूलाई बोलाएर सोध्नु, सुन्नु त्यो सुन्नु न, बुझेँ म मान्दिनँ सबै कुरा आधिकारिक कहाँ मान्छु भने म सबै कुरा पार्टीको केन्द्रीय समितिको बैठकबाट जे निर्णय हुन्छ त्यो आधिकारिक हो, पार्टीको संसदीय दलको जे निर्णय हुन्छ त्यो आधिकारिक हो होइन।
अब महामन्त्रीले भनेको कुरा पार्टीको आधिकारिक नमान्ने भन्ने हुन्छ? ए, कुन कुरालाई आधिकारिक मान्ने त त्यसो भए?
व्यक्तिले कहाँ कहाँ के के बोल्यो त्यो सबै कुरालाई मैले कसरी आधिकारिक मान्छु भने
त्यो प्रमाण छ कि छैन त्यसो भए?
के त्यो प्रमाण त उहाँहरूलाई बोलाएर सोध्नुहोस् न।
त्यो प्रमाण हो कि?
मैले यसमा नेपाली काँग्रेसको हो, तपाईँसँग मोबाइल नम्बर होला मेरो ठाउँमा उहाँलाई बोलाउनु सोध्नुहोस्, अरूको जवाफ दिने यहाँ आएको होइन नि त। मेरो कुरा के हो भने पार्टीले स्पष्ट के भनेको छ भने त्यति बेला संसदीय दलको निर्णय नै हेर्नुहोस् न कि गृहमन्त्री नै त्यति बेला तत्कालीन गृहमन्त्रीको पनि यदि संलग्नता छ भने त्यो पनि छानबिन हुनुपर्छ, हामीले भनेको त्यो हो। तर यसको अर्थ उहाँमाथि मात्रै गर्ने भनेको होइन कि सम्पूर्ण जुन छ के अरे यो सहकारीको विषयमा चाहिँ एउटा छानबिन समिति गठन गरौँ भनेर तत्सम्बन्धी व्यक्तिको नाम नलेख्ने तर सहकारीको नाम लेख्ने, केही चाहिँ जुन सहकारीको कुरा आएको छ त्यसको चाहिँ नाम लेख्ने भनेर सहमति भएर सहकारीको नाम लेखियो, व्यक्तिको नाम लेखिएन नि त। जे निर्णय भएर सहमति भइसक्यो त्यसमा हामीले दुईजना प्रतिनिधि पठाइसक्यौँ काङ्ग्रेस पार्टीको तर्फबाट, उहाँहरू पनि चाहिँ छानबिनमा हुनुहुन्छ, दुईजना मान्य सदस्यहरू होइन, पार्टीकै तर्फबाट छानबिनमा हुनुहुन्छ नि त। त्यसैले पार्टीले जे निर्णय गरेको त्यो आधिकारिक हो
यो पार्टीको अनुशासन कमिटी जुन हुन्छ नि, त्यस्तो अनुशासन कमिटीले यदि यत्रो महिनादेखि देशलाई गोलचक्करमा दिग्भ्रमित बनाएर राखेका स्टेटमेन्टहरू दिइरहेका छन् यदि महामन्त्री द्वय, अहिलेको गृहमन्त्रीले भने, त्यस्ता मान्छेलाई पार्टीले कारवाही गर्नु पर्दैन त त्यसो भए?
होइन।
बिना प्रमाण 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 भन्दै हिँडेका मान्छेहरूलाई
दिग्भ्रमित कुरा होइन, मानिसको व्यक्तिगत स्वतन्त्रता पनि हुन्छ।
होइन, त्यही त व्यक्तिगत स्वतन्त्रता हुन्छ, तर सदनभित्र बोल्ने मान्छेको व्यक्तिगत रूपमा बोल्ने भन्दा पनि हो, त्यो नैतिकता गुमायो भने पार्टीले कारवाही गर्ने कि नगर्ने?
हेर्नुहोस्, सुन्नु सुन्नु न, प्रमाण छ कि त्यो त व्यक्तिगत नैतिकतामा निर्भर गर्यो, त्यो व्यक्तिगत नैतिकतामा निर्भर गर्यो नि त।
यदि रवि लामिछाने भरे सहकारी ठग प्रमाणित भएनन् भने
त्यो त व्यक्ति आफै होइन न, व्यक्ति आफैले निर्भर गर्ने कुरा हो क्या। सुन्नु सुन्नु, व्यक्ति आफैले सोच्ने कुरा हो त्यो होइन। कुनै पनि व्यक्तिले त्यो कुरो सोच्ने हो कि मैले बोलेको चाहिँ आधिकारिक हो कि होइन, मैले बोलेको कुरो सत्य हो कि होइन। सदनमा बोलेकै भरमा कसैलाई कारवाही गर्न त मिल्दैन नि, मिल्छ? कानुनले पनि कारवाही गर्न मिल्दैन, पार्टीले पनि कारवाही गर्न मिल्दैन, कहाँ मिल्छ त? सदनमा बोल्न त हरेक सांसदहरू स्वतन्त्र हुनुहुन्छ नि, नेपालको संविधानले त्यो स्वतन्त्रता दिएको छ नि,
ए भनेपछि सदनमा जे पनि बोल्दै हिँड्ने।
जे पनि बोल्न मिल्दैन। मैले भने सदनमा आधिकारिक कुरो मात्रै बोल्नुपर्छ, तर नेपालको सदनमा बोलेका चाहे मन्त्रीहरूले बोलेका कुराहरू हुन् होइन, विगतका मन्त्रीहरूले बुझ्नु होइन, चाहे सांसदहरूले, सबै सांसदहरूले बोलेको कुरा हेर्नुभयो भने तपाईँलाई हरेक किसिमको कुराहरू आएका छन् नि त। सबै कुरामा चाहिँ हामी कारवाहीलाई हेर्ने त कि कङ्ग्रेसको मात्रै होइन, एमाले बोलेको कुराहरू हेर्नुहोस्, एमालेका सांसदहरूले या अरू पार्टीका सांसदहरूले बोलेका कुराहरू हेर्नुहोस् होइन, त्यो सबै सांसदले आफ्नो स्वतन्त्रता उपभोग गरेर बोलिरहनु भएको छ। त्यो बोलेको कुरालाई नै लिएर चाहिँ पार्टीले कारवाही गर्ने या कानुनले कारवाही गर्ने, त्यो त कानुनले कोही पनि दिएको छैन नि त।
यो रवि लामिछानेको प्रकरणमा प्रमाण छ भन्ने कुराको नेपाली काँग्रेसको आधिकारिक धारणा हो कि मैले जुन जुन व्यक्तिहरू भने उहाँहरूको व्यक्तिगत धारणा हो?
उहाँहरूको व्यक्तिगत हो,
काँग्रेसको यसमा केही पनि होइन।
अनि काँग्रेसले भन्यो त संसदीय छानबिन समिति गठन गर्नु भनेको छ त, संसदीय छानबिन समितिले दोषी देख्यो भने त रिपोर्ट पेश गरिहाल्छ नि।
ए, जुन प्रमाण छ भनेको त्यो काँग्रेसको सामूहिक आवाज होइन।
अनि काँग्रेसको आवाज होइन, तर प्रमाण जुन कुरा आएको छ, काँग्रेससँग आएको छ, त्यो कुरा पनि संसदीय समितिमा त पेश हुन्छ नि त। पेश भएपछि यदि त्यो प्रमाण रहेछ, त्यो आएको
त्यो प्रमाण हो भन्ने कुरा चाहिँ काँग्रेसको आधिकारिक धारणा हो कि होइन भने क्या?
केमा
जुन प्रमाणहरू भन्दै हुनुहुन्छ नि उहाँहरूले, त्यो
काँग्रेसको आधिकारिक धारणा संसदीय छानबिन समिति गठन गर्ने हो, त्यति हो।
काँग्रेससँग प्रमाण छ कि छैन यो रवि लामिछानेको प्रकरणमा?
केमा कस्तो काङ्ग्रेस? काङ्ग्रेसको काम प्रमाण जुटाउँदै हिँड्ने हो, संसदीय समितिको काम पो हो त प्रमाण जुटाउने भने। काङ्ग्रेस राजनीतिक दल हो नि,
त्यही त त्यस्तै गर्नुभयो क्या तपाईँहरूको महामन्त्री लगायतका नेताहरूले त्यस्तै गर्नुभयो।
काङ्ग्रेस राजनीतिक दल होइन। त्यो उहाँहरूलाई सोध्नुहोस्, त्यो मलाई सोध्ने होइन। त्यो उहाँहरू तपाईँसँग नम्बर होला, नभए म दिन्छु होइन, उहाँहरूलाई सोध्नुहोस् बोलाएर।
हजुरहरूले एकपल्ट पनि सोध्नु भएको छैन जसले बोल्नुभयो।
कसलाई? त्यो मेरो सोच्नु, मेरो सरकारको विषय होइन नि, मेरो सरकारको विषय सुन्नु बुझेँ, पार्टीको आन्तरिक विषय पनि होइन।
आन्तरिक पार्टीको आन्तरिक विषय त होला नि।
सहकारीको सम्बन्धमा छानबिन समिति गठन गरौँ भन्ने हाम्रो माग थियो, पार्टीले त्यो मागलाई आधिकारिक बनायो होइन, संसदीय समितिले पनि आधिकारिक बनायो, त्यो मागमा हामी गयौँ होइन, र संसदीय छानबिन समिति बन्यो होइन, संसदीय छानबिन समितिले छानबिन गरिरहेको छ, त्यसमा जे सत्य तथ्य आउँछ त्यो बाहिर आउँछ नि त।
ल ठिकै छ। अब केन्द्रीय कमिटी बैठकतर्फ केन्द्रित हौँ। आजबाट फेरि सुरु हुँदैछ होइन? के के एजेन्डा छ त्यहाँबाट सुरु गरौँ।
एजेन्डा 11वटा एजेन्डा छ त्यसमा।
त्यही पहिलाकै हो,
पहिलाकै कन्टिन्युटी हो बैठक,
त्यसैको कन्टिन्युटी हो। अब यो महामन्त्री द्वयले महासमिति बैठकमा बुझाउनु भएको जुन प्रस्ताव छ त्यो प्रस्तावमाथि पनि छलफल आजैबाट सुरु हुन्छ, सुरु भइरहेको छ होइन?
अनि सुरु भइरहेछ नि, त्यो सुरुबाटै भइरहेछ।
अब यसमा जुन हाम्रो विश्वप्रकाश हुनुहुन्छ शर्मा, उहाँको यो 1 2 3 4 वाला कुरामा के छ तपाईँहरूको?
अनि मेरो एउटै भनाइ के हो भने दुइटैको कुरा संयुक्त, अर्को पनि प्रश्न गरिहाल्नुहोस्, त्यसैमा एउटै जोडिया चाहिँ एन्सर यसैमा भने।
यसैमा जाउँ, यसैमा जाउँ।
मुख्य कुरा के हो भने यो चाहिँ देशको संविधानसँग जोडिएको कुरा हो। उहाँले प्रस्तुत गर्ने प्रस्ताव भनेको वर्तमान राजनीतिक प्रस्ताव थियो होइन। वर्तमान राजनीतिक प्रस्तावमा यो विषय नै होइन 1 2 3, बुझ्दैन किन? सुन्नु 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 न सुन्नुहोस्, होइन 1 2 3 यो चाहिँ बरु उहाँ कोशी प्रदेश भएको कारणले कोशी प्रदेशका हाम्रा जति पनि जिल्ला सभापतिहरू थिए ती जिल्ला सभापतिहरूले कोशी प्रदेशको सन्दर्भमा होइन एउटा चाहिँ संयुक्त चिठी चाहिँ महासमितिको बैठकमा दिनुभएको थियो, त्यो विषय उहाँले समेट्नु भएन।
तपाईँहरूले संविधान संशोधन गर्ने भनेर गठबन्धन गरिरहनु भएको छ नि त।
दोस्रो कुरा के हो भने 1 2 3 4 प्रति उहाँ स्टन्ट होइन, उहाँको व्यक्तिगत स्टन्ट होइन, उहाँ इमान्दारपूर्वक यसमा हुनुहुन्छ भने उहाँ सदस्य पनि हुन्थ्यो प्रतिनिधि सभाको। प्रतिनिधि सभाको सदस्यमा आफू प्रस्तावक, अर्को एकजना सदस्य समर्थक खोजेर उहाँले व्यक्तिगत अहिले निर्वाचन सम्बन्धी ऐन बनाउने कुरा आएको छ नि त, निर्वाचन सम्बन्धी ऐन बनाउने कुरामा चाहिँ यो चाहिँ निर्वाचन सम्बन्धी ऐनमा ल्यायो भयो नि त, उहाँले प्रस्तावक र समर्थक बसेर चाहिँ सुझाव दियो भयो, लिखित रूपमा दियो भयो नि त होइन, त्यो किन नदिने त? त्यसैले स्टन्टको लागि कुनै कुरा गर्नु राम्रो हुँदैन होइन। यो त देशको संविधानसँग जोडिएको कुरो हो नि, देशको संविधानमा नै यो लेखिए त सबैलाई जोडियो नि त।
ए भनेपछि दुवैजना महामन्त्रीहरू स्टन्ट गरिरहनु भएको छ अहिले।
मैले स्टन्ट होइन भने, स्टन्ट गरिरहनु यस्तै स्टन्ट होइन भने त देशको संविधानसँग जोडिएको, कानुनसँग जोडिएको अहिले निर्वाचन सम्बन्धी ऐन आएको छ नि,
यो विषयमा तपाईँहरू गम्भीर भएर लाग्नुपर्ने होइन र भने यो त तपाईँको स्टेटमेन्ट अलि हल्का फुल्का भयो नि,
गम्भीरै भएर लागिरहेको छौँ त। मेरो स्टेटमेन्ट होइन, उहाँहरूको स्टेटमेन्ट चाहिँ हल्का फुल्का भयो हो।
हो र?
किनभने तपाईँलाई के छ भने जस्तै निर्वाचन अघि गठबन्धन गर्ने कि नगर्ने भन्ने विषय जुन हो, त्यो विषय त के हो भने रणनीतिसँग जोडिएको विषय हो नि त, यो साङ्गठनिक प्रस्तावसँग जोडिएको विषय होइन नि त।
अँ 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 अँ
त्यो विषय पनि अहिले कानुन आइरहेको छ नि त, निर्वाचन ऐन सम्बन्धी जुन कानुन आइरहेछ, निर्वाचन सम्बन्धी ऐन बनाउने कानुन बनाउने कुरा आइरहेछ, त्यसमा लेख्यो भने कुनै पनि दलले प्री इलेक्सन गठबन्धन गर्न नपाउने भनेर कानुन बनायो भने त सबै दललाई लागू हो नि त।
अँ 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 अँ
उहाँहरू एकजना प्रस्तावक एकजना समर्थक बसेर ल्याए भइहाल्यो नि त, प्री इलेक्सन गठबन्धनको कुरो पनि कानुन बनाए भइहाल्यो नि त।
होइन, पार्टीभित्र छलफल गर्न खोजिरहनु हुँदाखेरि यो गरे भयो नि त्यो गरे भए पनि भनेर भन्नुभन्दा तपाईँले भनिदिनुहोस् न त, उहाँहरूको प्रस्ताव ठिक छ कि ठिक छैन?
ठिक छैन मैले भनिसकेँ त।
ए ठिक छैन।
प्रस्ताव कसरी ठिक हुन्छ त? जसले यदि इमान्दार, जो आफै आफूले ल्याएको प्रस्तावप्रति इमान्दार हुँदैन होइन, इमान्दार हो भने त प्रस्ताव संसदमा पेश गर्नु पर्ने, यो कानुन बनाउने कुरा होइन, यो राजनीतिक प्रस्तावमा ल्याएर हुन्छ त।
कसरी इमान्दार हुनुहुन्न भन्नु?
ल नेपाली एकछिनलाई मान्नुहोस्, नेपाली कङ्ग्रेसको महासमितिको प्रस्तावमा आएर यो होइन आएर लागू हुन्छ त, सबै दललाई लागू हुन्छ यो कुरो?
त्यतिखेर किन पारित गर्नुभयो त?
सबै दललाई लागू गर्नको निम्ति सुन, केमा कहाँ पारित भएको छ,
त्यतिखेर किन पारित गर्नुभयो त नि महासमितिमा यहाँ ल्याएर छलफल गर्ने भनेर?
कहाँ पारित भएको छ? छलफल गर्ने पो भने त। छलफल त जुन प्रस्तावहरू आए केन्द्रीय समितिमा छलफल कहाँनिर कसले स्वीकारेछ त?
त्यतिखेर नस्वीकार भइहाल्थ्यो नि त।
अनि छलफलसम्म किन ल्याउनु पर्थ्यो त यदि यो स्टन्ट खालको त?
नहीं, छलफलमा त आउँछ नि, मैले अस्वीकार गर्ने अर्कोले अस्वीकार गर्यो भन्दैमा छलफलमा नआउने कुरो होइन। जस्तै मेरो कुरो उहाँहरूले अस्वीकार गर्न सक्नुहुन्छ नि त, मेरो कुरो छलफलमै नआउने भन्ने कुरो त हुँदैन नि त। उहाँहरूको कुरो म अस्वीकार गर्न सक्छु नि त, त्यो छलफलमा त आउँछ नि त।
कल्याण सर, एउटा पार्टी कुनै पनि चुनावमा म एकल आफ्नो बलमा लड्छु भनेर भन्न कङ्ग्रेसले नसक्ने,
किन नसक्ने? सक्छ नि, लड्छ पनि नि, लडेको पनि हो नि। तर यो कुरो चाहिँ दस्तावेजमा राख्नु मिल्दैन नि त।
अनि यसलाई
दस्तावेजमा राख्नुको सट्टा होइन कानुनमा राख्नु नि त।
किन कङ्ग्रेसले आफ्नो दस्तावेजमा राख्न नमिल्ने नै हो यो?
कसरी मिल्छ भने तपाईँ भोलि त्यसपछि रणनीति कसरी के छ भने हिजो सुन्नुहोस् न, म तपाईँलाई भन्छु, तपाईँले दस्तावेजमा राख्नुभयो एकछिनलाई, भोलि गठबन्धन गर्नु पर्यो होइन, चुनावी तालमेल गर्नु पर्यो, परिस्थिति के हुन्छ भन्न सकिनँ नि। चुनावी तालमेल गर्नु पर्यो भने अनि के कुन मुखले कुन नैतिकताले तपाईँ चुनावी तालमेल गर्नुहुन्छ? त्यो बेला तपाईँले प्रश्न गर्नुहुन्छ नि।
चुनावी तालमेल चाहिँ अङ्क गणितको लागि मात्रै त हुने हो नि तालमेल, होइन?
सुन्नु न, त्यो बुझेँ त, त्यो बेला तपाईँले मलाई सोध्नुहुन्छ नि त होइन, त्यो बेला बोलाएर ए कल्याणजी तपाईँको चाहिँ यो प्रस्तावमा चाहिँ गठबन्धन नगर्ने लेख्नु भएको छ, अनि तपाईँहरू आज चुनावमा चाहिँ गठबन्धनको कुन नैतिकताले गरिरहनु भएको छ तपाईँले प्रश्न गर्नुहुन्न मलाई, त्यो मेरो जवाफ हुन्छ।
गठबन्धन अपरिहार्य नै हो,
अपरिहार्य होइन, तर कुनै कुनै बेला अपरिहार्य हुनसक्छ। त्यो बेला कुनै पनि जस्तै भन्नुहोस् न, अघिल्लोचोटि सबै कम्युनिस्ट नेकपा एमाले र माओवादी एक ठाउँ उभियो होइन, उभिसकेपछि हाम्रो पार्टी पनि चुनावमा गयो होइन, चुनावमा गइसकेपछि हामी पराजित भयौँ।
जस्तो कि
यसैपालि पनि तपाईँ के बुझ्नुहोस् भने यो फर्स्ट पास the post सिस्टममा के हुन्छ भने एक भोटले पनि मानिस हार्छ, बराबर भयो भने गोला प्रथामा पनि मानिस हार्छ।
हो,
र हामी कहाँ कस्तो हो भने एउटै पार्टीको नेपालको सन्दर्भमा हेर्ने भने एउटै पार्टीको एकदमै मेजोरिटी आउने चाहिँ जनमत देखिँदैन। कि त हामीले एकदम एउटै पार्टी नेपाली कङ्ग्रेसको मात्रै चाहिँ 40% भन्दा बढी भोट आउन सक्ने किसिमले हामीले त्यो मेजोरिटी ल्याउन सक्ने किसिमले सङ्गठन गर्नु पर्यो। सङ्गठन नगर्ने हो भने हामीले के गर्नु पर्यो भने चुनावको बेला कहीँ न कहीँ कोलिसन त गर्नुपर्ने स्थिति हुनसक्छ, जोसँग पनि भने होइन, तालमेल मिल्ने जोसँग जुन ठाउँमा जसरी मिल्न सक्छ।
जोसँग पनि जेसुकै सिद्धान्त बोकेका होस्,
मैले यो संसदीय व्यवस्थामा बुझ्नु भएन, गठबन्धन भनेको यो सिद्धान्तको आधारले हुने होइन, गठबन्धन भनेको चाहिँ नम्बरको आधारले हुने हो,
गठबन्धन त सिद्धान्तको आधारमा पनि त हुनु पर्यो नि, नम्बरको आधारमा मात्रै गरेर हुन्छ भने बिल्कुलै फरक ध्रुवका पूर्व पश्चिम फर्किएकाहरूसँग पनि गठबन्धन गर्न कसरी सकिन्छ भने क्या
नम्बरकै आधार हो त, सबै त फरक ध्रुवका छ त, सकिएन नि त। योभन्दा सुन्नु न, नेकपा एमाले र सुन्नु न, हामीले मात्रै होइन, नेकपा एमाले र नेकपा माओवादीको सिद्धान्त र राप्रपाको सिद्धान्त एउटै हो।
सकियो त, गर्नुभयो त। उनीहरू त कम्तीमा कम्युनिस्ट हुन् भन्छन् त,
राप्रपा कम्युनिस्ट हो त, राष्ट्रिय स्वतन्त्र बुझे त, राष्ट्रिय स्वतन्त्र पार्टी कम्युनिस्ट हो त,
त्यही त म भन्दैछु त कसरी गरे तपाईँहरूको राप्रपासँग तुलना नेपाली कङ्ग्रेस र राप्रपा एउटै हो?
कस्तो होइन र नेपाली कङ्ग्रेस र राप्रपा एउटै भने दल त हो नि, दल त हो नि।
नेपाली राजनीतिमा एउटै भोल्युम बोक्छ राप्रपा र नेपाली कङ्ग्रेसले,
मैले भने राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ कि छैन, एमाले गरेको छ कि छैन गठबन्धन, माओवादीले गठबन्धन गरेको छ कि छैन,
रासोपा र नेपाली कङ्ग्रेस एउटै भोल्युमको पार्टी हो।
एमाले गठबन्धन गरेको छ कि छैन?
नेपाली जनताले हेर्ने दृष्टिकोण नेपाली कङ्ग्रेसलाई
सुन्नु न, एमाले गठबन्धन गरेको छ कि छैन मलाई भन्नु न, माओवादीले गठबन्धन गरेको छ कि छैन,
ए बाबा
एमाले राप्रपासँग गठबन्धन गरेन?
अरूले गु खायो भन्दैमा नेपाली कङ्ग्रेसले पनि अब खान मिल्छ भन्ने हुन्छ त?
त्यस्तो शब्द नबोल्नु न, त्यस्तो अपशब्द नबोल्नु न, त्यो तपाईँ जस्तो पत्रकारले त्यस्तो अपशब्द नबोल्नु।
होइन नि सर, कसरी नबोल्ने?
सुन्नुहोस्, कसरी बोल्ने भने तपाईँले
छुट्टा छुट्टै सिद्धान्त भएको जसको तालमेलै मिल्दैन ती व्यक्तिहरू कसरी गठबन्धनमा आउन सक्छन्?
होइन न, कसरी गठबन्धनमा आउँछन् भने यो संसदीय व्यवस्थाको एउटा सुन्दर पक्ष नै हो,
त्यो त ए लोकतन्त्रको सुन्दर पक्ष नै हो, जोसुकैसँग।
सुन्दर पक्ष हो। पोलिटिकल हार्मोनी रहन्छ नि, पोलिटिकल हार्मोनी, यो पोलिटिकल हार्मोनी राजनीतिक सद्भाव रहन्छ, यो डेमोक्रेसीको सुन्दर पक्ष हो।
ए
हामीले कसैलाई घृणा गर्नु हुँदैन, आफ्नो आफ्नो सिद्धान्त आफ्नो आफ्नो के छ भने दलले बोकेर हिँड्ने हो।
भनेपछि यो संसदीय प्रणालीमा अङ्क भन्ने यति ठुलो कुरा रहेछ कि
हामीले कसैलाई घृणा हो। अङ्क त एकदम देख्नु भएन, लुम्बिनी प्रदेशमा के अरे गण्डकी प्रदेशमा एक भोटले चाहिँ तपाईँलाई
त्यही अङ्कले गर्दाखेरि नैतिकता गुमाएर भए पनि गठबन्धन
कसरी नैतिकता गुमाउँछ भने अङ्क गणितले नैतिकता गुमाउने हो कि त तपाईँले राख्नु पर्यो के अरे नेपालको संविधानमा अङ्क गणित राख्नु भएन, सिद्धान्त अनुसार मात्रै तालमेल हुने भनेर राख्नु पर्यो, सिद्धान्त अनुसार मात्रै सरकार गठन गर्ने भनेर राख्नु पर्यो।
होइन। त्यो कल्याण सर, मैले भन्न खोजेको त्यो अङ्क हासिल गर्नको लागि हामी जस्तो सुकैसँग पनि गठबन्धन गर्नुपर्छ भन्ने
जस्तो सुकैसँग कहाँ हो, राजनीतिक दलसँग गर्ने हो नि, जस्तो सुकै भने के हो त, राजनीतिक दलसँग गठबन्धन गर्ने होइन त, उनीहरूको पनि सिद्धान्त हामीसँग मिल्दैन नि त, हाम्रो सिद्धान्त उनीहरूसँग मिल्दैन, उनीहरूको सिद्धान्त नमिल्ने आधारले कसैलाई घृणा भाव गर्नु हुँदैन, कुनै पनि दललाई घृणा गर्नु हुँदैन।
ए राजनीतिक दलसँग त्यही त।
पोलिटिकल हार्मोनी भनेकै त्यही हो नि।
आजभन्दा 15-20 वर्ष अगाडि नेपाली कङ्ग्रेसको जुन वेट थियो त्यो वेट अहिले नेपाली जनताले नेपाली कङ्ग्रेसमा देख्दैन क्या। त्यही भएको भएर मैले तपाईँलाई यो सोधेको।
नै त्यो कुरा तपाईँको यो कुरा चाहिँ सत्य हो, यो कुरासँग म पनि सहमत छु कि जुन 15-20 वर्ष अगाडि नेपाली कङ्ग्रेसको चार्मिङ थियो, जुन लोकप्रियता थियो, जुन किसिमको वेट थियो, जुन किसिमको जनमत थियो, त्यसमा ह्रास आएको छ, त्यो कुरासँग म सहमत छु।
हो,
तर त्यो सहमतिको साथसाथै म यो कुरा के हो भने हामी बहुलवादमा विश्वास गर्छौँ, बहुलवादमा आधारित बहुदलीय व्यवस्थामा स्वीकार गर्ने भएकोले बहुलवादले नै के भन्छ भने भिन्न भिन्न राजनीतिक विचारधाराका पार्टीहरू हुन्छन्, होइन।
हुन्छन्।
डेमोक्रेसीमा भिन्न भिन्न राजनीतिक विचारधाराका पार्टी भएको कारणले हामीले एउटै विचारधारा मिल्ने मात्रै पार्टीसँग गठबन्धन गर्ने भन्ने कुरो हुँदैन। त्यो कम्युनिस्ट पार्टी या जनवादी व्यवस्थामा मात्रै हुन्छ। जनवादी व्यवस्थामा के हुन्छ सुन्नुहोस्, जस्तै चाइनामा कम्युनिस्ट विचारधारा मान्ने मात्रै तपाईँले पार्टी खोल्न पाउनुहुन्छ, त्यहाँ चाहिँ कङ्ग्रेसको विचारधारा या तपाईँको विचारधारा या अर्को विचारधारा मिलेको पार्टी खोल्न पाउनुहुन्न, होइन।
ए
त्यो त जनवादी व्यवस्था हो नि।
ए
बहुलवादमा आधारित बहुदलीय व्यवस्थामा भिन्न भिन्न राजनीतिक दर्शनमा आधारित पार्टीहरू हुन्छन्। ती भिन्न भिन्न राजनीतिक दर्शनमा आधारित पार्टीहरूको बिचमा तालमेल पनि हुन्छ, चुनावी गठबन्धन पनि हुन्छ, चुनाव पछिको गठबन्धन पनि हुन्छ। त्यो कुरालाई हामीले स्वीकार गरेर हिँडेको हुन्छौँ। त्यसैले बहुलवादमा आधारित बहुदलीय व्यवस्थामा अन्य कुनै पनि पार्टीलाई घृणा गर्नु हुँदैन, शत्रुको व्यवहार गर्नु हुँदैन, शत्रु ठान्नु हुँदैन। हामी कसैलाई शत्रु ठान्दैनौँ नि त। नेपाली काँग्रेसको कुनै दस्तावेजमा कसैलाई शत्रु ठानेको आजसम्म छ? अरू पार्टीले शत्रु लेख्छन्, हामी कहिले लेख्दैनौँ नि, होइन। त्यसैले त्यो कारणले के हो भने हामी बहुलवादमा आधारित बहुदलीय व्यवस्था मान्ने भएको आधारले हामीले के भनिरहेछौँ भने चुनाव अघि पनि तालमेल हुन सक्ने सम्भावना हुनसक्छ, त्यो तत्कालीन रणनीतिको कुरा हो। चुनाव पछि पनि तालमेल हुनसक्छ, त्यो तत्कालीन रणनीतिको कुरो हो नि, होइन। हामीले प्री इलेक्सन गठबन्धन जोसँग गऱ्यौँ, पोस्ट इलेक्सन गठबन्धन पनि त्यहीसँग गरौँ भनेर भन्यो नि त। तर प्रचण्डजीले हामीलाई छोडेर जानुभयो नि त। अब हामीले एमालेसँग तालमेल गर्नु पऱ्यो नि, परेन?
हुन्छ। हस् कल्याण सर आइदिनु भयो, समयको पाबन्दी छ, धेरै कुरा गर्न सकिन्थ्यो तर आजलाई छुट्यौँ। हस्, thank you, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। ल, Welcome.
दर्शकवृन्द, आजको प्राइम संवाद सकिएको छ। प्राइम एचडी हेर्दै गर्नुहोला। नमस्कार।